को हुन् सुशिला कार्की? 2009 सालमा विराटनगरमा जन्मिएकी कार्कीले वकिलबाट करियर सुरु गरिन् र अन्तत सर्वोच्च अदालतको पहिलो महिला प्रधान न्यायाधीश बन्न पुगिन्। तर यो यात्रा सजिलो भने पक्कै थिएन। महेन्द्र मोरङ कलेज विराटनगरबाट बीए र बनारस हिन्दू विश्वविद्यालयबाट 2031 सालमा पोलिटिकल साइन्समा एमए गरेकी कार्कीले 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानूनमा स्नातक गरेकी छन्। सर्वोच्च अदालतको 64 वर्षको इतिहासमा पहिलो पटक महिला प्रधान न्यायाधीश बन्न सफल कार्कीले 2073 असार 27 गते कार्यभार सम्हालेकी थिइन्। मात्र 11 महिनाको छोटो कार्यकाल भए पनि उहाँको न्यायिक योगदान, करप्सन विरुद्धको लडाईँ र प्रधान न्यायाधीश हुँदा हाई प्रोफाइल केसहरूमा ऐतिहासिक फैसला सुनाएर चर्चाको केन्द्रमा पुगेकी थिइन्। यसरी एकपछि अर्को फैसला सुनाउँदै गर्दा राजनीतिक पार्टीहरूले पैसाको प्रलोभन र पावरको दम्भ पनि देखाए। त्यसैको फलस्वरूप तत्कालीन सत्तारूढ दल नेपाली कांग्रेस र माओवादीले उनी विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गरेका थिए। देशको सबैभन्दा इम्पोर्टेन्ट र स्वतन्त्र न्यायपालिकामाथि यो ठाडो हस्तक्षेप थियो। त्यसैको विरोधमा नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूले यसको विरोध गरे र लामो समय संसद अवरोधको कारण संसद बैठकमा यो विषयले सहज प्रवेश पाउन सकेन र निष्क्रिय बन्यो। उनले गरेका केही ऐतिहासिक फैसलाहरू। सुशिला कार्कीले गरेको फैसला मध्येको सबैभन्दा चर्चित फैसला थियो तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई पदमुक्त गराउनु। उनले अख्तियार लगायतका विभिन्न पदमा रहँदा आफ्नो पदको दुरुपयोग गरेका थिए। त्यतिबेला लोकमान सिंह कार्की कुनै मन्त्री वा प्रधानमन्त्री भन्दा कम पावरफुल थिएनन्। उनी विरुद्ध कुनै पनि सरकारले बोल्न समेत सकेका थिएनन्, किनभने उनको पछाडि सबै ठूला नेताहरूको ब्याक सपोर्ट थियो। कांग्रेस नेताहरूलाई सुडान घोटालाको डर थियो, एमालेलाई एनजीओ आइएनजीको पैसा खाएको डर थियो अनि माओवादीलाई क्यान्टोनमेन्ट घोटालाको डर थियो। त्यसैले पनि लोकमान सिंह कार्की विरुद्ध बोल्न आँट कसैको थिएन। पछि योग्यता नपुगेको भन्दै लोकमान सिंह कार्की पदमा बस्न अयोग्य ठहर भनेर फैसला सुनाइयो। त्यस्तै अर्को फैसला थियो तत्कालीन सूचना तथा सञ्चार मन्त्री जेपी गुप्ता सर्वोच्च अदालत परिसरबाटै जेल पठाएका थिए। जुन फैसलाले उनी जेल पुगे त्यो सुशिला कार्कीले नै गरेकी थिइन्। त्यो बेला उनी न्यायाधीश थिइन्। कार्कीले आफ्नै बेन्चबाट गुप्ताको पुनरावेदन समेत अस्वीकार गरेकी थिइन्, जसका कारण गुप्ताको बाँकी राजनीतिक जीवन समाप्त भयो। त्यस्तै तेस्रो वरीयताका जयबहादुर चन्दलाई आइजिपी नियुक्त गर्ने सरकारको निर्णय समेत उल्ट्याइदिइन्। उनले गरेका सबैभन्दा बढी फैसला भ्रष्टाचार सम्बन्धी थिए, जो वर्षौंदेखि शक्ति केन्द्रको चलखेलबाट थन्किएका थिए। उनको पालामा धेरैजसो किनारा लाग्न थाले। लाउडा प्रकरणदेखि लिएर सुन घोटाला प्रकरणमा नेपाल प्रहरीका 3 जना पूर्व आइजिपीलाई जेल र बिगो सजायको फैसला तोकेर सर्वोच्च अदालतबाट बाहिरिएकी थिइन्। त्यस्तै आमाको नामबाट नागरिकता पाउने व्यवस्था, गोदावरी मार्बल फ्याक्ट्री बन्द गर्ने आदेशदेखि लिएर माओवादी नेता बालकृष्ण ढुङ्गेलसम्मको मुद्दा उनैको पालामा भएको थियो।